अनि साथीहरू हामीले चाहिँ खानासाना साथीहरू दिदीको घरको कोसेली चाहिँ। अनि साथीहरू म चाहिँ उताबाट आएँ। अनि साथीहरू हामी हाम्रो चाहिँ बोरा भएको थियो नि त। साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ अब ढुङ्गे। फेरि पनि सबैजनालाई हेलो एन्ड नमस्ते साथीहरू, back to our my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै भन्नुपर्छ है। अनि आज चाहिँ हामी घर जाँदैछौँ अनि के के हुन्छ तपाईँहरूलाई सेयर गर्दै हामी अघि बढ्ने नै छौँ साथीहरू। हामी चाहिँ उठ्यौँ अनि चिया आयौँ अनि यहाँ रेडी हुँदैछौँ। अनि त्यही हो साथीहरू, अब हामी खानासाना खाएर लुगासुगा लगाएपछि मात्रै भेटौँला है त गाइज। अनि साथीहरू हामीले चाहिँ खानासाना खायौँ, लुगासुगा लाएर रेडी पनि भइसक्यौँ। ठ्याक्कै हिँड्न लाग्थ्यो, ठ्याक्कै पानी परिदिरहेको क्या, पानीले स्वागत गरिरह हामीलाई। अब हामी जान्छौँ साथीहरू, हाम्रो सामानहरू पनि धेरै छ अनि त्यो लिएर जानुपर्ने हुन्छ। अनि अब हामी एकैचोटि तल गएर भेटौँला ल। अब कागुनी गएर भेट्छौँ है त, गाडी चढ्ने ठाउँमा गएर। साथीहरू हामी चाहिँ कागुनीमा नि आइसक्यौँ, तर बजारमा चाहिँ आइपुगेका छैनौँ होइन। तर कागुनी त आइपुग्यौँ तर बजार चाहिँ छैन। दिदीको घर चाहिँ उहाँ माथि हो क्या। अनि दिदीको आज मकै रोप्ने ऊ थियो, अनि त्यसपछि त्यही भएर अनि हामी चाहिँ दिदीले हामीलाई हामी चाहिँ आयौँ है। अनि त्यसपछि यस्तो गरौँ हेर्नु साथीहरू, सामान देखाउँछौँ तपाईँहरूलाई। मेरो नि यहाँ काँधमा हालेर लिएर आएको भारी। यो चाहिँ मकै हो। अनि यहाँनिर चाहिँ बहिनीको भारी खै त्यहाँ आलु सालु के के छ, के के दिदीले सबै हालिदिन्छन्। यो पनि लैजाऊ भन्छन्, होइन दिदी नलैजानु भन्दा लैजाऊ नलैजाऊ भन्छन्, सबै के के हाल्थ्यो मलाई थाहा छैन साथीहरू। त्यही हो, हामी चाहिँ माथिबाट आएको, अझै बजार त उता चौतारानेरि हो, त्यहाँ गाडी लाग्छ। अहिले भर्खर एउटा बस गयो। अनि हामीलाई चाहिँ योभन्दा डाँडाभन्दा उतापट्टिको गाउँ हेर्न मन थियो, अनि उता माथितिर गाउँ घुम्नु मन थियो, तर हामीलाई समयले दिएन भनौँ कि हाम्रो अवसर मिलेन। ठिक छ, अब पछि आउँदा घुम्न पर्ला भन्न चाहन्छु साथीहरू। अब अहिले चाहिँ हामी जानुपर्ने हुन्छ टक्क लाएर। अनि त्यसपछि उहाँ पर जानुपर्छ, उहाँ जानुपर्छ। अब साथीहरू हामी एउटा भारी चाहिँ यता यता समातेर लैजान्छौँ, अनि अर्को पनि फेरि लैजान्छ साथीहरू। अनि उतै गएर भेटौँला है त अब। अनि साथीहरू हामी चाहिँ हिँड्दैछौँ है। अनि मेरो मकै चाहिँ हाम्रो यहाँ अङ्कल हुनुहुँदो रहेछ त्यहाँ पर चर्च गराउनु भयो अरे। उहाँ अङ्कलले चाहिँ मेरो मकै बोकिदिनु भयो। अनि बहिनीले चाहिँ यो गरे होइन, मलाई गाह्रो भइरहेको थियो, हामी दुईजना बोकेको थियो, पछि फेरि अङ्कलले बोकिदिनु भयो है। हाम्रो अङ्कलले बोकिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद अङ्कल, परमेश्वरले तपाईँको सधैँ रक्षा गरून्। अघि म पनि जान्छु क्या, चर्च होइन सच्चाइ भन्छन् नि, सच्चाइमा चाहिँ जान्छु म। परमेश्वर एउटै हो न है। मेरो बहिनीको हालत है साथीहरू। साथीहरू हामी चाहिँ रोड पनि आइसक्यौँ। अब हामी यहाँ रोडबाट चाहिँ गाडी चढ्छौँ, त्यही हो।
बसमा गयो भने चाहिँ तल ढुङ्गेमै पुग्छ होइन।
हजुर ढुङ्गे नै पुग्छ है, ल यहीँ राखे नि हुन्छ। साथीहरू हामी चाहिँ रोडमा पनि आइसक्यौँ। हाम्रो सामान चाहिँ यहाँ। अङ्कल यता हेर्नु न, तपाईँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद छ नानीहरूलाई सकेन।
हस्, उहाँ अङ्कल चाहिँ क्रिस्चियन हो अरे क्या, क्रिस्चियनहरू सहयोगी हुन्छन् नि त साथीहरू। चाहिँ भयो नि मेरो बहिनीको हालत हेर्नु साथीहरू। अब हामी यहाँ गाडी चढेर जान्छौँ, त्यही हो साथीहरू। गाडी पो के आउला भन्ने कुरो हो क्या।
आउँछ आउँछ आउँछ, यहीँ बस, यहीँ रोक्छ भन्नु।
होइन आलु त्यस्तो भयो अब के गर्ने साथीहरू। हेर्नुहोस् यो आलु नै खसेछ नि हजुर। ल हेर्नु साथीहरू, यसले चाहिँ आलु सबै यस्तो गरी हाम्रो अङ्कलले यहाँ एउटा बोरा मागिदिनु भन्नुभयो। एकदम सहयोगी अङ्कल, धन्यवाद। परमेश्वरले सधैँ उहाँ अङ्कलको रक्षा गरून् साथीहरू। यति यहाँको मान्छेहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ क्या, मलाई चाहिँ एकदम मन परेर छ यहाँको मान्छेहरू चाहिँ क्या। उहाँ हाम्रो चाहिँ बोरा भएको थियो नि त, अनि मेरो बहिनी आउँदैछ, अनि हाम्रो अङ्कलले चाहिँ यहाँ पसलको बोरा खनाएर दिइरहनु भएको छ। अङ्कल त कति सहयोगी हो क्या, डोरी नै खोजिरहनु भएको छ साथीहरू। अङ्कलले बोरा दिनुभयो अनि हामीले चाहिँ यो हाल्यौँ हाम्रो सामान है साथीहरू। अब हामी चाहिँ गाडी कुर्दैछौँ साथीहरू। गाडी चाहिँ यता आउँछ नि त, अब एउटा बस आउँछ अनि हामी जान्छौँ, त्यही हो साथीहरू। अब हामी जान्छ यता हो, मेरो बहिनी चाहिँ यहाँ बसिरहेको छ गाडीको प्रतीक्षामा। अह नो नो साथीहरू, अब हामी गाडी आउँछ अनि जान्छौँ। यहाँ सिमसिम पानी पनि परिरहेको क्या साथीहरू। अनि जान्छौँ अब एकैचोटि, अब हामी ढुङ्गे जान्छौँ है साथीहरू। हजुर हामी घर रसुवा गाडी आउला नि है अब।
रसुवा।
हजुर।
म एकबार आउँछु।
अनि साथीहरू फाइनल्ली हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। एउटा गाडी आयो, एकछिन त हामीले कुर्यौँ, त्यसपछि गाडी आयो, त्यसपछि हामी जाँदैछौँ साथीहरू।
साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। अब ढुङ्गे चाहिँ ऊ त्यहाँ पर हो क्या। अनि त्यसपछि हामी चाहिँ अब यहाँ नयाँ पुलबाट जान्छौँ। अनि हामी चाहिँ अघि बसमा आएको नि आधा घन्टा जति भयो होला, बस आयो एउटा, अनि त्यसमा आएको। अब हामी घर जानुपर्छ साथीहरू। ढुङ्गेमा चाहिँ अब ढुङ्गेबाट चाहिँ गाडी पाउने हो कि नपाउने हो चाहिँ थाहा छैन है। अनि अहिले खोला चाहिँ यस्तो छ गाइज।
अनि के साथीहरू हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ आउनै नपाई एउटा गाडी ठ्याक्कै मासतिर जानु ठिक्क परेर है, जानै आँटिसकेर अनि हामी यसमै गइदिएको क्या। हामी चाहिँ उता लगभग 30-40 मिनटमा चाहिँ यता आइपुग्यो। यताबाट नै भन्ने बित्तिकै गाडी पाइहाल्यो।
अनि साथीहरू म चाहिँ उताबाट आएँ, त्यसपछि त्यहाँबाट मैले चाहिँ सामान चाहिँ यहाँनिर झार्दिएर हाम्रो घर जाने बाटोनिर झार्दिएर चाहिँ दुई बोरा सामान थियो नि त, दुई बोरा सामान झार्दिएर चाहिँ अनि बहिनीलाई ल यहाँ बस है, म चाहिँ सच्चाइ गएर आउँछु, अनि म 1-2 बजी कति बेला आउँछु अनि त्यति बेला लिएर जान्छु भनेर भनेको थिएँ क्या। अनि मैले यहीँ झारिदिनु पर्दो रहेछ, त्यहीँनिर झारिदिइहालेँ है। अनि त्यसपछि बिचरा उसले साथी त पाइछ, उसकै निसा साथी पाइछ, अनि उनीहरू दुईजना मिलेर यहाँनिर बाघको पसलमा राखे खान राख्नलाई चाहिँ है। अनि पछि पानी पऱ्यो, अनि मैले फोन गरेर सोधेँ क्या, अनि रिसाइरहेको थियो बहिनी, रिसायो नि के हुन्छ त भनेर। अनि फेरि पछि अब म यहाँ आइपुगेँ। अनि त्यसपछि यहाँ आएँ, अनि त्यसले मलाई चाउमिन बनाएर ल्याए भनेको थियो कि, अनि मैले चाउमिन चाहिँ ल्याइनँ, 2 PM चाउचाउ एउटालाई 50 रुपियाँ भनेर साथीहरू, 2 PM चाउचाउ ल्याएँ तिनवटा। अनि त्यसपछि अहिले च्यालेन्ज गर्नुपर्छ त, आइछ त बेतिनी सामान लिन भनेको, ऊ आउन त लाग्यो कि साथीहरू, मैले बोलाएको छु, ऊ आउँछ, अनि फेरि हामी सामान लिएर जानुपर्ने हुन्छ साथीहरू, टक्क लाएर घर, अनि चाउचाउ च्यालेन्ज गर्नुपर्ने हुन्छ। हेर्नु है भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब है त साथीहरू। फाइनली गाइस मेरो बहिनी नि आए है, ओहो 2 PM भनेर भनिरहेको थिएँ है, नामलो पनि ल्याइछ। च्यालेन्ज हान्नुपर्छ घर गएर होइन त, त्यहाँ गएर ल्याउनु पऱ्यो नि त दुई बोरा। अनि साथीहरू हाम्रो दुई भारी चाहिँ मैले यहाँ लिएर आइसकेँ। अब टक्क लाएर यहाँ के छ यो अलिक। ल साथीहरू हाम्रो भारी चाहिँ यहाँ आइसकेको छ। अब यहाँ के छ हेर्नुपर्ने हुन्छ, टक्क लाएर घरमा गएर है, घरमा गएर देखाउँछौँ यहाँ के के छ भनेर। अनि यहाँ चाहिँ बहिनी उयो रोटै रोटा, यहाँ चाहिँ बाटो निर्माण हुँदैछ क्या साथीहरू, डोजर होइन।
कुन बाटो जाने? नजाने, यति धेरै मान्छे छ, डोजर म नजाने।
अनि यहाँ चाहिँ अनि साथीहरू हामी चाहिँ बल्ल तल्ल घर आयौँ साथीहरू, हेर्नु त्यहाँ बाटो बनाइरहेको क्या, अनि खाल्टो रहेछ यतापट्टिबाट गएको, अनि यस्तो बल्ल तल्ल घर आयो, यस्तो सामान लिएर साथीहरू।
यो मेरो सामान, यो मोबाइल सरी है।
अब यहाँनिर के के सामान छ तपाईँहरूलाई देखाउँछ है त साथीहरू। हामी पानी खाएको यति सानो प्याकेटलाई 50 रुपियाँ के साथीहरू, कस्तो महँगो हो कि चाउचाउ त छ्या।
त्यो नगर नि मेरो सामानहरू।
त्यही हो साथीहरू, यहाँ के के छ तपाईँहरूलाई देखाउँछ है त हामी। साथीहरू आलु चाहिँ यति छ, आधी डोका जति पठाइदिनु भयो दिदीले। अनि यहाँ गुन्द्रुक छ होला सायद, अनि यो चाहिँ गुन्द्रुक होला, यो गुन्द्रुक हो।
चेप्टेर।
अनि त्यसपछि यहाँ भटमास पनि थियो त, भटमास त त्यो अर्कोमा होला, भटमास यसमा होला। साथीहरू दिदीको घरको कोसेली चाहिँ यही हो। यहाँ अचार छ, यहाँ तेल छ, यहाँ गुन्द्रुक छ, यहाँनिर भटमास छ, यहाँ आधी बोरा आधी डोका आलु हो, अनि यहाँ दुईवटा मकैको बिउ छ, अनि यहाँ मकै छ बाख्रालाई। अनि साथीहरू हामी चाहिँ आयौँ, अनि चाउचाउ साउचाउ खायौँ, अनि भात पनि खाइदियौँ। मैले त चाउचाउ नि खाइदिएँ, भात पनि खाइदिएँ। पहिला चाउचाउ खाएँ, पछि भात खाइदिएँ, किनकि अब हामीले भोक पनि लागिरहेको थियो नि त, हामीले खाजा पनि खाँदैनौँ नि त, तपाईँहरूले भिडियोमा देखिहाल्नुहुन्थ्यो होला। हामीले चटपटे पनि खाने फुर्सद भएन क्या। के अरे कागुनीबाट ढुङ्गेमा आएर ओर्ल्यौँ होइन, अनि त्यसपछि त्यहाँनिर त्यहाँ आउने बित्तिकै मासतिर जानला बस रहेछ। अनि मैले गएर सोधेँ कहाँ जाने बस हो भनेर, अनि माथि रसुवा कालिकेश्वर जान्छ, अँ जान्छ भने। अनि त्यसमा फेरि त्यहाँ आइहालेँ क्या म छिटो छिटो, ल हाम्रो यहाँ दुईवटा सामान छ, दुई बोरा लिन आउनु भने। अनि आएँ, अनि हामी चाहिँ हत्तनपत्त आइहाल्यो। उताबाट नि तल आउनु बित्तिकै गाडी पाइहाल्यो नि, त्यहाँबाट फेरि आइहाल्यो। अनि त्यही हो साथीहरू, भोक मन लागिरहेको थियो, अनि आएँ सच्चाइ गएँ नि त म। सच्चाइबाट आएर फेरि सामानहरू त पछि लिएर आयो नि त, बहिनीलाई र सामानलाई मैले झारिदिएँ हाम्रो रोडमा, हाम्रो घर आउने रोडमा। अनि त्यसपछि म चाहिँ त्यही गाडीमा धारपानी गएर सच्चाइमा गएर आएँ। अनि त्यही हो साथीहरू, कालिकेश्वर जाने कुरा थियो अघिसम्म, आज गइएन, पानी पर्न लाग्यो नि त, त्यही भएर। त्यही हो साथीहरू, आजको भिडियो यति नै। किप वाचिङ, किप सपोर्टिङ साथीहरू, सबैजना साथीहरूले माया गरिदिनु होला। सबैजना साथीहरूलाई बाई। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु है त साथीहरू। सबैजना साथीहरूलाई फेरि पनि बाई।